सबैमा नमस्कार। आजको भिडियोमा मैले ट्राफिक चिन्हबारे केही जानकारीमूलक कुरालाई समेट्ने प्रयास गरेको छु। हामीले दैनिक जीवनमा धेरै कुराहरूमा सचेत हुनुपर्छ। विशेष गरी हामी ठुला जोखिमबाट बच्नका लागि ट्राफिक चिन्हहरूबारे बुझ्न र जान्न अत्यावश्यक कुरा हो। हामीले विभिन्न ठाउँमा विभिन्न प्रकारका चेतावनीमूलक ट्राफिक चिन्हहरू देखिरहेका हुन्छौँ, तर यसबारे हामी प्रायले जान्ने र बुझ्ने प्रयास गर्दैनौँ। यो हाम्रो एकदमै नकारात्मक बानी पनि हो। ल अब सुरु गरौँ आजको मूल विषयतर्फ। हामीले देखिरहेको यो ट्राफिक चिन्ह चौबाटो अर्थात् चोकलाई सङ्केत गर्ने चिन्ह हो। यसले अगाडि शाखा सडक क्रस भएर गएको सङ्केत गर्छ भने यस उक्त फरक चौबाटोको सङ्केतले चाहिँ चौबाटोको चिन्हले चाहिँ अगाडि मूल सडक क्रस भएर गएको सङ्केत गर्छ। त्यसैगरी हामीले देखिरहेको यस सङ्केतले चाहिँ दाहिने पुरा मोडलाई सङ्केत गर्छ। यदि उक्त एरो बायाँतर्फ भएमा बायाँ पुरा मोडको सङ्केत गर्छ। हामी अर्को चिन्हले चाहिँ दाहिने शाखा सडकलाई सङ्केत गर्छ। यदि यस्तो सङ्केत देखेमा हामीले अगाडि बायाँतर्फ अर्को शाखा सडक मिसिएको बुझ्नुपर्छ। साथै उक्त चिन्ह अर्कोतर्फ भएमा बायाँतर्फ शाखा सडक मिसिएको बुझ्न सकिन्छ। यसैगरी हामीले भिडियोमा देखिरहेको चिन्ह पदयात्रीले बाटो काट्ने ठाउँको चिन्ह हो। यस चिन्हबारे पदयात्री र गाडी चालक एकदमै सजग हुन आवश्यक छ। यदि त्यसो गर्न सकिएन भने ठुलो दुर्घटना पनि हुन सक्छ। हामीले देखिरहेको यस चिन्ह दाहिने मोडको चिन्ह हो। हामीले अगाडि देखाएको चिन्ह पुरै मोडको हो भने यस चिन्ह चाहिँ थोरै मात्र मोडको चिन्ह हो। यदि चिन्ह अर्कोतर्फ भएमा बायाँ मोडको सङ्केत गर्छ। यसैगरी हामीले देखिरहेको यस चिन्हले दोहोरो मोडको सङ्केत गर्छ, पहिले बायाँ अनि त्यसपछि दायाँ। यदि उक्त चिन्हलाई अर्कोतर्फ भएमा पहिले दायाँ अनि बायाँ मोड भएको दोहोरो मोडको सङ्केत गर्छ। हामीले भिडियोमा देखिरहेको यस चिन्हले चाहिँ दुवैतिरबाट साँघुरिएको सडकलाई सङ्केत गर्छ। हामीले यस चिन्ह देखेमा के बुझ्न सक्छौँ भने अगाडि बाटो यहाँभन्दा साँघुरिँदै गएको बुझ्न सकिन्छ। यसैगरी भिडियोमा देखिरहेको चिन्ह देखियो भने अगाडि बायाँतिर सडक साँघुरिएको छ भन्ने बुझ्न सकिन्छ। यदि चिन्ह अर्कोतर्फ भएमा सडक दायाँतर्फ साँघुरिएको छ भन्ने बुझ्नुपर्छ। हामीले यात्रा गर्दै गर्दा सवारी चेकजाँच हुने गर्छ। यदि भिडियोमा देखाइएको चिन्ह देखेमा अगाडि जाँच चौकी रहेछ भन्ने बुझ्नुपर्छ। हामीले भिडियोमा देखाइरहेको चिन्ह गोलघुम्तीको हो। यदि हामीले यस्तो चिन्ह देखेमा अगाडि धेरै बाटोहरू मिसिएको ठाउँ छ भन्ने बुझ्नुपर्छ। यसलाई अङ्ग्रेजीमा राउन्ड अबाउट भन्ने गरिन्छ। आजको भिडियोमा हामीले यति नै गर्नेछौँ। अन्य ट्राफिक चिन्हबारे हामीले आउने दिनहरूमा अर्को पार्टमा लिएर आउनेछौँ। सबैलाई धन्यवाद।